आजको भिडियोमा चाहिँ साथीहरू, यहाँ रोमानिया सेन्जेन भइसकेपछि चाहिँ हामीलाई के कस्तो सुविधा पाए, के कस्तो फेसिलिटीहरू पाए अनि के कस्तो रुल्सहरू चेन्ज भयो भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरू रोमानिया आउन चाहिरहेको छ भने तपाईँहरूले यो भिडियो हेर्नुहोला। रोमानियामा चाहिँ के कस्तो रुल्सहरू चेन्ज भयो, के कस्तो चेन्जेस भयो, हामी कामदारहरूको लागि, वर्करहरूको लागि के कस्तो फेसिलिटीहरू चेन्ज भयो भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। सेन्जेन भए लगत्तै रुल्सहरू चेन्ज भयो कि पहिलाको जस्तै छ भन्ने विषयमा सबै कुरा गर्नेछु। अनि यहाँ रोमानियादेखि अर्को कन्ट्री जानको लागि चाहिँ के कस्तो तरिकाले जान सकिन्छ भन्ने विषयमा पनि सबै कुरा यो भिडियोमा गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि चट्टपारामा तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ के भिडियो बनाउँदैछ, कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा चाहिँ अब तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला होइन, टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर भयो भने। यो घाम लागेपछि चाहिँ टक्कै यहाँबाट फेरि एउटा घामले यस्तो आउँछ कि साथीहरू, गाह्रै छ मलाई त। अब घाम लाग्यो भने नहुने, घाम नलाग्यो भने नहुने होइन, हरेक चिज मिल्नुपर्ने, हरेक कुरा मिल्नुपर्ने साथीहरू। त्यही भएर चट्टपारामा यसो बिहानै उठेर फ्रेसेस भएर तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु साथीहरू। चट्टपारामा है, तातो पानी खाँदै होइन। यो चाहिँ क्रिसमसको ग्लास हो साथीहरू। पोहोर साल मलाई गिफ्ट पाएको थियो क्रिसमसमा। अब यो सालमा पनि पाउँछ पाउनु त क्रिसमसमा, अब कस्तो खालको गिफ्ट पाउँछ थाहा छैन। अब हाम्रो चाहिँ त्यस्तै अब एउटाले अर्कोलाई गिफ्ट दिने चलन छ कि क्रिसमसमा चाहिँ। क्रिसमस भनेको यहाँ रोमानियनहरूको चाहिँ एकदम ठुलो फेस्टिभल रहेछ होइन, ठुलो चाडपर्वमा मान्दो रहेछ उनीहरूले। त्यही भएर जतिजना आफ्नो काम गर्ने साथीहरू, आफ्नो पार्टनरहरू छ, काम गर्ने पार्टनरहरू, साथीहरू, उहाँहरू चाहिँ त्यो आफ्नो नाम लेख्ने होइन, नाम लेखेर एउटा टोकरीमा हाल्ने, टोकरीमा हालिसकेपछि यस्तो एउटा चिट्ठा हानेको जस्तै भनौँ न, त्यो अब टोकरीभित्र आफूले हात हालेर नाम तानेपछि अब कसको नाम आउँछ त्यसलाई नै आफूले गिफ्ट दिनुपर्ने के। जसको नाम आउँछ त्यसलाई नै, त्यो मान्छेलाई चाहिँ अब आफूले कस्तो खालको गिफ्ट दिने त भन्ने अब त्यस्तो खालको चलन रहेछ यहाँ चाहिँ होइन। चलन भन्दा नि उनीहरूको एउटा रमाइलोको लागि होइन त्यस्तो गर्दो रहेछ। अनि त्यही भएर मलाई चाहिँ अब मेरो नाममा अब गएको सालमा कसले तान्यो तान्यो अनि यो कप पाएको थियो मलाई चाहिँ। फेरि त्यो नाम भनेको फेरि सिक्रेट राख्दो रहेछ क्या। मैले चाहिँ यो चाहिँ मैले तान्यो यसको नाम भनेर नभन्ने, चुप लायो, आफूले नाम तानिसकेपछि चुप लायो, चुप लाएर आफूले त्यो मान्छेलाई गिफ्ट अब के ल्याइदिने, ल्याइदिएर टक्क हाम्रो क्रिसमस ट्री बनाएको हुन्छ तल होइन रिसेप्सन छेउमा, अनि टक्क त्यहाँ राख्ने। राखिसकेपछि डिसेम्बर 25मा हो कि कहिले अब क्रिसमस हुन्छ होइन, त्यो दिनमा चाहिँ सबैजना आफ्नो गिफ्ट टिप्न आउँछ कि, त्यो गिफ्टमा आफ्नो नाम लेखेको हुन्छ। तैपनि अब भन्यो भने थाहा हुन्छ, भनेन भने मलाई चाहिँ अब कसले गिफ्ट दियो भन्ने नि थाहा छैन, थाहा हुँदैन क्या। यो गिफ्ट त मलाई कसले दियो त्यो मलाई पनि थाहा छैन, मेरो नाम लेखेर राखेको हुन्छ त्यहाँ होइन गिफ्टमा। अनि टक्क टिपेर आयो, आफ्नो नाममा कुन गिफ्ट पर्छ त्यही लिने त हो नि होइन। अब त्यस्तो त्यस्तो गर्दो रहेछ यहाँ चाहिँ होइन साथीहरू। जे होस् रमाइलो हुँदो रहेछ, एउटा रमाइलोको लागि त्यस्तो गेमहरू खेल्दो रहेछ उनीहरू साथी साथी होइन। त्यही छ साथीहरू, यहाँको चाहिँ त्यस्तो हुँदो रहेछ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ साथीहरू रोमानिया चाहिँ सेन्जेन भइसकेपछि हामीलाई कस्तो कस्तो सुविधाहरू पायो त, कस्तो कस्तो फेसिलिटीहरू पायो भन्ने विषयमा आज यो भिडियोमा सबै कुरा गर्दैछु साथीहरू। कस्तो फेसिलिटीहरू पायो, कस्तो रुल्सहरू चेन्ज भयो, अनि रोमानिया चाहिँ सेन्जेन भइसकेपछि हामीलाई अर्को युरोप कन्ट्रीहरू जानलाई कतिको सहज भएको छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोमा चाहिँ अलिकति त्यो सेतो धर्का आइरहेछ यहाँ यो घामले गर्दाखेरि, तैपनि केही छैन, अब घाम त लागिरहेको छ लाग्न त बाहिर होइन, लास्टै चिसो छ साथीहरू, लास्टै चिसो, पुरै अब माइनस डिग्री जान लागिसक्यो। घाम लाग्यो भने माइनस डिग्री भनेपछि कस्तो हुन्छ, त्यो घाम लाग्यो भने अब तातै हुन्न क्या चिसोले। घाम लाग्यो भनेर घाम ताप्न जान्छु, चिसोको चिसै हुन्छ, त्यस्तो हुन्छ होइन। हामी चाहिँ साथीहरू यो रोमानिया चाहिँ सेन्जेन भइसकेपछि चाहिँ अर्को युरोप कन्ट्री जान चाहिँ धेरै सहज भएछ। किनकि पहिला भनेको अब हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू आफ्नो ज्यान धरापमा राखेर होइन, पुरै त्यो ठुलो ठुलो कन्टेनरभित्र त्यो लुकेर भित्र कोचेर जानुपर्ने अवस्था थियो भने अहिले चाहिँ युरोप कन्ट्री जान चाहिँ एकदम सहज भएको छ। किनकि त्यसरी लुकेर पनि जानु परेन, ज्यानको धराप पनि राखेर जानु परेन, अनि 3500 4000 युरो पनि तिरेर जानु परेन। अहिले त यसो अब लाग्न त अहिले त अलिअलि खर्च त लागिहाल्छ अहिले पनि होइन, जे होस् 3500 4000 युरो चाहिँ लाग्दैन भन्ने हो। त्यही हो साथीहरू, हामीलाई चाहिँ यहाँ रोमानियाबाट अर्को युरोप कन्ट्री जान चाहिँ त्यसरी सजिलो भएको छ, सजिलो पनि भएको छ। धेरै जस्तोले त्यो सुविधाको लाभ पनि लिइसकेको छ साथीहरू। किनकि रोमानिया सेन्जेन हुने बित्तिकै धेरै जस्तो नेपालीले रोमानिया छोडिसक्यो। धेरै जस्तो अब प्रायः जस्तो अब पोल्यान्डमा गएछ होइन, पोर्चुगल त अब त्यतिखेरैदेखि बन्द थियो क्यारे, त्यसपछि स्पेन गएछ, कुनै जर्मनी गएछ, कुनै फ्रान्स गएछ, धेरै साथीहरू धेरै धेरै ठाउँमा गइसक्यो। किनकि सेन्जेन भइसकेपछि चाहिँ एउटा राम्रो सुविधा चाहिँ हामीलाई त्यो पाएको छ होइन। किनकि आफू जान मन लागेपछि जान पाइयो नि त। अब त्यही भएर एउटा राम्रो सुविधा भनौँ न, त्यो पनि राम्रो सुविधा चाहिँ हाम्रो एउटा त्यो पाएको छ सेन्जेन भइसकेपछि। अनि सेन्जेन भइसकेपछि चाहिँ तपाईँको कुन कुन बोर्डर खोल्यो त हामी अर्को यो रोमानियादेखि अर्को युरोप कन्ट्री जानको लागि भन्दाखेरि चाहिँ अहिले ल्यान्ड बोर्डर चाहिँ खोलेको छैन साथीहरू। किनकि अहिले फ्लाइटबाट र सीबाट मात्रै जान सकिन्छ, पानी जहाजबाट मात्र, फ्लाइटबाट र सीबाट पानी जहाजबाट मात्रै जान सकिन्छ। अहिले ल्यान्ड बोर्डर खोलेको छैन। ल्यान्ड बोर्डर पनि अब यो 2025 देखि खोल्ने भन्ने कुरा छ। त्यो खोल्छ कि खोल्दैन त्यो अब स्योर हुनै बाँकी छ होइन, खोल्छ खोल्दैन त्यो थाहा नै भएन। त्यही भएर जे होस् हामीलाई अब किन खोल्नु पऱ्यो, ल्यान्ड बोर्डर खोले पनि नखोले पनि हामीलाई मतलबै भएन। तर फ्लाइट टिकट फ्लाइटबाट जान चाहिँ एकदम सजिलो भएको छ क्या, भएको पनि छ, धेरै जस्तोले गइ पनि सकेको छ होइन। अनि त्यही हो साथीहरू, अरू सेन्जेन भइसकेपछि चाहिँ अरू फेसिलिटी पाएको भनेको चाहिँ केही पनि छैन। किनकि हाम्रो नेपालबाट चाहिँ रोमानिया आउने साथीहरूलाई चाहिँ रोमानियन सेन्जेन भएको छ रोमानिया, अब सेन्जेन भइसकेपछि जानलाई धेरै लाग्छ भनेर चाहिँ एजेन्टहरूले चाहिँ टन्न पैसा ठग्ने बाहेक अरू सुविधा चाहिँ केही पाएको छैन साथीहरू। त्यही हो, यहाँ रोमानियाबाट अर्को कन्ट्री जान चाहिँ सजिलो भएको छ। त्यही पनि अहिले फेरि त्यस्तो सजिलो छैन साथीहरू। पहिला भनेको वान वे टिकट काटेर आनन्दले जान मिल्थ्यो भने अहिले हरेक डकुमेन्टहरू मिलाएर मात्रै जानुपर्ने अवस्था छ। किनकि अहिले फेरि टाइट हुँदै आएको छ, किनकि धेरै जस्तो नेपालीले रोमानिया छोडिसक्यो नि त, त्यही भएर पनि होला। अब उनीहरूको फेरि अर्को केही नियमहरू केही रुल्सहरू होला नि त, त्यही भएर अहिले चाहिँ हरेक डकुमेन्टहरू त्यहाँ गइसकेपछि के गर्ने कस्तो गर्ने, होटल बुकिङदेखि लिएर होइन, अप एन्ड डाउन टिकटदेखि लिएर सबै पेपरहरू सबै डकुमेन्टहरू चेक गरेर मिलाएर मात्रै जानुपर्ने रहेछ साथीहरू अहिलेको अवस्थामा चाहिँ होइन। त्यही छ साथीहरू है। सेन्जेनको नाममा चाहिँ अब धेरै पैसाहरू ठगिरहेको मैले पाएको छु। धेरै जस्तोले मलाई गुनासोहरू पोखिराख्नु भएको छ होइन। पहिला पहिला कुनैको त सेन्जेन नहुँदादेखि नै एप्लाई गरेर बसेको साथीहरूको चाहिँ पहिला 6 लाख 6.5 लाखमा भनेको रहेछ होइन। अहिले आएर 8 लाख 9 लाख, कुनैले त 10 लाखसम्म पनि भनेको छ अरे। त्यो बिचरा एकजनाले चाहिँ मलाई 10 लाख भन्यो, दाइ म अब के गरौँ के गरौँ भयो, मैले चाहिँ अब 2.5 लाख बुझाइसकेको छ भन्ने कुराहरू पनि मलाई आयो। अब मैले के गर्नु होइन, बुझाइसक्यो, अब भिसा पनि लागिसक्यो अरे, भिसा अब नलागेको भए नि अब केही न केही हुन्थ्यो, अब भिसा लागिसकेछ, लगाएपछि अब 10 लाखभन्दा कम्तीमा त म पठाउँदिनँ भन्ने कुराहरू गरिरहेछ अरे। त्यस्तो त्यस्तो हुन्छ साथीहरू, किनकि यो रोमानिया सेन्जेन भइसकेपछि चाहिँ हामी कामदारलाई, हामी वर्करहरूलाई केही सेवा सुविधाहरू केही पाएको छैन यहाँ। पहिला सेन्जेन नहुँदा जस्तो थियो, अहिले पनि त्यस्तै छ। न स्यालेरी बढाएको छ, न स्यालेरी त अब गभर्मेन्टको रुल्स अनुसारले त स्यालेरी बढाएको छ गभर्मेन्टको रुल्समा, तर हामीलाई त्यो स्यालेरी पाउँदैन हो। त्यही भएर अहिलेसम्म सेवा सुविधा भनेको हामीलाई फेसिलिटी भनेको केही पाएको छैन, जस्तो पहिला थियो अहिले त्यस्तै छ। किनकि हाम्रो एजेन्ट, नेपाली एजेन्टहरूले चाहिँ ठग्ने लुट्ने धन्दा मात्रै बढेको छ साथीहरू। त्यही हो, सेन्जेनको नाममा धेरै पैसा लिने, धेरै पैसा ठग्ने, सेन्जेन भएको छ त्यहाँ सेन्जेन भइसकेपछि यस्तो पाउँछ उस्तो पाउँछ, हरेक अनेक थरीको लोभ देखाउने अरूलाई होइन। त्यही भएर धेरै लुट्ने धन्दा मात्रै चलेको छ साथीहरू। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सोच्दै हुनुहुन्छ होला होइन, रोमानिया चाहिँ सेन्जेन भएको छ, तपाईँहरूको एजेन्टले भनिसक्यो होला पक्कै पनि, रोमानिया चाहिँ सेन्जेन भएको छ, यस्तो पाउँछ उस्तो पाउँछ, बेसिक स्यालेरी यति, महिनामा अब 1-1.5 लाख हुन्छ, धेरै लोभ लालच देखायो होला तपाईँहरूले। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो केही पनि चेन्जेस आएको छैन यहाँ, स्यालेरीको पनि चेन्जेस आएको छैन, ड्युटी आवरको पनि चेन्ज आएको छैन, पहिला जस्तो छ त्यस्तै छ साथीहरू। हो, तपाईँहरू यो भिडियो हेरिसकेपछि आफ्नो आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला, अनि तपाईँहरूको एजेन्टहरूलाई पनि भन्नु होला, किनकि मलाई त सबै कुरा थाहा छ यहाँ रोमानियाको बारेमा होइन। म त यहाँ रोमानियामा अब 6 वर्ष भइसक्यो, अब 6 वर्षभित्रमा मैले के के चेन्जेस पाएँ त त्यो त मैले फिल गर्न पाउनु पऱ्यो नि त होइन। केही छैन त, पहिला जस्तो छ त्यस्तै छ। हो, त्यही भएर तपाईँहरूले आफ्नो एजेन्टसँग पनि कुरा गर्नुहोला। रोमानिया चाहिँ अब सेन्जेन भए पनि अब त्यस्तो त्यस्तो छ अरे, केही चेन्जेस आएको छैन रे, हामीलाई केही सेवा सुविधाहरू छैन रे भन्ने कुराहरू छ। रोमानिया चाहिँ हामीलाई चाहिँ किन यत्रो पैसा मागेको, यत्रो पैसा किन लागेको भनेर पनि सोध्नु होला साथीहरू। सोधेर राम्रोसँग बुझेर आउनु होला, सकेसम्म कम पैसा तिरेर आउनु होला भन्न चाहे, किनकि एजेन्टहरूले जति पैसा माग्छ त्यति पैसा नदिनु होला भन्न चाहन्छु म चाहिँ साथीहरू। त्यही हो, मैले अब जे जस्तो छ यहाँ रोमानिया अब सेन्जेन भइसकेपछि के कस्तो भयो त अब हाम्रो लागि भन्ने विषयमा सबै कुरा भनिहाल्यो साथीहरू। अझै पनि केही छुटेको कुराहरू छ भने टक्क कमेन्ट गर्नुहोला, एक लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु, बनाइरहेको पनि छु, धेरैहरू भिडियोहरू बनाइसकेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ भिडियोहरू होइन, धेरै भिडियोहरू छ। त्यही छ साथीहरू, आज चाहिँ मैले त्यही भन्न आएको हो, रोमानिया चाहिँ सेन्जेन भइसक्यो के कस्तो भयो भन्ने कुराहरू गर्न आएको हो। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले सबै कुरा बुझ्नुभयो होला। यदि तपाईँको आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूले पनि रोमानियाको बारेमा यस्तो चाहिँ रहेछ है भन्ने कुरो उहाँहरूले पनि थाहा पाओस् भन्न चाहन्छु साथीहरू। आजको भिडियो यति नै गरौँ होला है। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। फेरि भेटौँला अर्को भिडियोमा है त। आजको लागि यति नै, बाई बाई।